म एउटा सानो मान्छे हुँ, तपाईहरुले मलाई असाधारण ठानिदिनु भएको छ। This is my happiness.
पछिल्लो 24 घण्टामा 438 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 2 जनाको मृत्यु। सर्दु खोलाको किनारामा किन रोए हर्क साङपाङ, भावुक हुँदै यस्तो भने। एमाले एम अधिकारीलाई सीसीटीभी फुटेजसँग साट्यो, रवि लामिछानेको भनाई। एसईमा उत्कृष्ट अङ्क ल्याउने छात्र छात्रालाई 1-1 लाख पुरस्कार दिने। जनार्दन शर्मामाथि छानबिन प्रतिवेदनबारे ओलीको टिप्पणी, इन्टरनेसनल छानबिन गरौं। 13 वर्षीय बालिकालाई बलात्कार गरेको अभियोगमा उजुरी, आरोपी फरार। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहद्वारा ठमेलको फोहोर व्यवस्थापनमा चासो, विज्ञापन बिनै वैदेशिक रोजगारीमा पठाउने कम्पनीमाथि कारबाही। अब हेर्नुहोस् पूरा समाचार। मुख्य खबर सुरु गरौँ पछिल्लो समयको कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा 438 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 3699 जनाको नमुना परीक्षण गर्दा 438 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणको कारण 2 जनाको मृत्यु भएको छ। अहिले नेपालमा 4369 जना सक्रिय संक्रमित रहेका छन्। दर्शकबिन, यसैगरी अर्को विषयवस्तुलाई पनि जानकारी गराउन चाहे। शनिबार मिस धरानका प्रतिनिधिहरू धरानको सर्दु खोला किनारमा वृक्षारोपणका लागि गएका थिए। उनीहरूलाई साथ दिँदै धरानका धेरै युवा पनि वृक्षारोपणको लागि सहभागी भएका थिए। धरान उपनगरपालिकाका मेयर हर्क साङपान वृक्षारोपणका लागि पुगेका थिए मिस धरानका प्रतिनिधिहरूको हौसला बढाउन साधु खोला किनारामा। तर मिस धरानका प्रतिनिधिलाई सम्बोधन गर्दा गर्दै उनी आफै भावुक बनेर आँसु झारे। उनले सुन्दर ठाउँ धरानको मान्छेको मन पनि त्यत्तिकै सुन्दर हुनुपर्ने भन्दै धरानलाई हराभरा बनाउनु पर्ने बताएका थिए। हामी वृक्षारोपण गर्दैछौ, धरानलाई सफा सुन्दर र हराभरा सबै थोक भएको सहर बनाउनु पर्छ उनले भने। आफूले मेयरमा उम्मेदवारी घोषणा गर्दा 5000 बिरुवा रोप्ने प्रतिबद्धता गरेको तर 1 करोड बिरुवा रोप्न सकिने बताएका छन्। उनले सर्दु खोलामा हिउँदमा आउँदा पनि पानी आउने बनाउनका लागि वृक्षारोपण गर्नुपर्ने बताएका छन्। मेयर साङपाङले मिस धरानका प्रतिनिधिलाई आजदेखि उपरान्त म के प्रेरणा गर्दछु भने एउटा गीत सुनाउन थाले र सुनाउँदा सुनाउँदै उनी आफै भावुक बने। म देश सोच्न सकु, म देश बोक्न सकु, म देशकै निम्ति, यति भन्दै उनी रुन थाले। देशकै निम्ति मर्न सकु, उनले रुँदै भने। दर्शकबिन, यसै गरी अर्को विषयवस्तुलाई पनि जानकारी गराउन चाहे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले समेतको मिलिमतमा पूर्व अर्थमन्त्री जनार्दन शर्माको कमजोरी ढाकछोप गरिएको आरोप लगाएका छन्। शनिबार धनगढीमा आयोजित पार्टीको कार्यक्रममा लामिछानेले शर्मामाथिको सांसदीय छानबिनमा एमाले समेत शर्माको कमजोरी लुकाउन सहयोग गरेको टिप्पणी गरेका छन्। देशमा सत्ता पक्ष र प्रतिपक्ष छन् भनिन्छ, तर मैले प्रतिपक्ष देखिन, खोइ कहाँ छ? अर्थ मन्त्रालयको सीसीटीभी फुटेजसँग एम अधिकारी साटफेर गर्ने प्रतिपक्षी हुनुहुन्छ, लामिछानेले भने। म चुनौतीका साथ भन्छु, मलाई 1 घण्टाका लागि मन्त्रालयको सीसीटीभीको हार्ड डिस्क दियोस्, रिकभर गरेर सर्वसाधारणलाई देखाउन नसके हेर्नुहोला, रवि लामिछानेले कडा चेतावनीका साथ भनेका छन्। दर्शकबिन, यसै गरी अर्को विषयवस्तुलाई पनि जानकारी गराउन चाहे। कपिला सगडी गाउँपालिकाले माध्यमिक शिक्षा परीक्षा एसीमा सबैभन्दा बढी अङ्क ल्याउने गाउँपालिका भित्रका 2 विद्यार्थीलाई रु 1-1 लाख नगद पुरस्कार प्रदान गर्ने भएको छ। गाउँपालिका भरिको सामुदायिक विद्यालयबाट एसी दिएका मध्येमा सबैभन्दा बढी अङ्क ल्याउने एक छात्र र छात्रालाई गाउँपालिकाले नगद 1 लाख पुरस्कार दिने भएको हो। विद्यार्थीलाई सामुदायिक विद्यालयमा पढ्न अझ अभिप्रेरित गर्ने उद्देश्यले एसीमा सबैभन्दा बढी अङ्क ल्याउने विद्यालयलाई पुरस्कारको व्यवस्था गरिएको गाउँपालिकाका प्रमुख समीर राईले बताउनु भएको छ। विद्यालयलाई पुरस्कृत गर्ने कार्यक्रम गाउँपालिकाको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा समावेश गरिएको छ। दर्शकबिन, यसै गरी अर्को विषयवस्तुलाई पनि जानकारी गराउन चाहे। खोटाङको जन्ते ढुङ्गा गाउँपालिका 3 काहुलेका दिवाहाङ भनिने देव बसन्ता राई विरुद्ध जबरजस्ती करणीको जाहेरी दर्ता भएको छ। माउली घरमा बसेर कक्षा 9 मा पढ्दै गरेकी 13 वर्षीय एक बालिकालाई पटक पटक जबरजस्ती करणी गरेको दाबी सहित अभियुक्त राई विरुद्ध जिल्ला प्रहरी कार्यालय खोटाङमा जाहेरी दर्ता भएको छ। पूजामा छिमेकीको घर गएको बेला 29 चैत 2078 राति हिँड मेरो घर जाउँ भनेर आफू सुत्ने कोठामा लगेर पटक पटक जबरजस्ती करणी गरेको अभियोगमा अभियुक्तले कसैलाई भने वा उजुर बाजुर गरे मारिदिने धम्की दिएको घटनाबारे तत्काल कसैलाई नभनेको पीडितको जाहेरीमा उल्लेख छ। त्यस यता पटक पटक जबरजस्ती करणी गरेका आरोपितले पुनः 30 असार 2079 मा जबरजस्ती गर्ने प्रयास गर्दा भागेर शौचालयमा चुकी लगाएर बसेर बचेको पीडित बालिकाले बताएकी छिन्। दर्शकबिन, यसै गरी अर्को विषयवस्तुलाई पनि जानकारी गराउन चाहे। प्रमुख पर्यटकीय क्षेत्र काठमाडौँको ठमेलमा फोहोर मैला व्यवस्थापन तथा सौन्दर्यताको लागि काठमाडौँको महानगरपालिकाले विशेष चासो देखाएको छ। महानगरपालिकाका मेयर बालेन्द्र शाहले ठमेल क्षेत्रको स्थलगत अवलोकन गरी त्यस क्षेत्रमा रहेका समस्या समाधानका लागि छलफल समेत गर्नुभएको छ। ठमेल पर्यटन विकास परिषदको आयोजनामा पर्यटन व्यवसायी तथा घरधनीसँग अन्तर्क्रिया भएको छ। परिषदले ठमेलको प्रमुख समस्याको रूपमा रहेको फोहोर व्यवस्थापन, तार तथा होल्डिङ बोर्ड, सीसी क्यामेरा व्यवस्थापन, ढल सडक र सडक बत्ती व्यवस्थापन लगायत समस्या समाधानका लागि उपाय सहित 10 बुँदे ज्ञापन पत्र मेयरलाई बुझाएको छ। दर्शकबिन, यसै गरी अर्को विषयवस्तुलाई पनि जानकारी गराउन चाहे। वैदेशिक रोजगार विभागले विज्ञापन बिनै नेपाली कामदारलाई वैदेशिक रोजगारीमा पठाउने 148 मेनपावर कम्पनीलाई जरिमाना गरेको छ। विभागले साउन 4 2079 को मितिमा विज्ञापन प्रकाशन गर्न विभागबाट पूर्व स्वीकृति लिई राष्ट्रिय दैनिक पत्रिकामा विज्ञापन प्रकाशन नगर्ने मेनपावर कम्पनीलाई 50,000 रुपैयाँ जरिमाना गरेको हो। वैदेशिक रोजगारी ऐना 2064 अनुसार कोटामा कामदार माग भए मेनपावर कम्पनीले राष्ट्रिय दैनिक पत्रिकामा विज्ञापन प्रकाशन गर्नुपर्ने प्रावधान छ। विज्ञापन प्रकाशन गर्ने कम्पनीलाई सोही ऐनाको दफा 39 बमोजिम जरिमाना गरिएको विभागका महानिर्देशक शेष नारायण पौडेलले जानकारी दिनुभएको छ। दफा 49मा कुनै इजाजत पत्रवालाले दफा 16 बमोजिम विज्ञापन प्रकाशन नगरे वा विभागको स्वीकृति बिना विज्ञापन प्रकाशन गरे विभागले त्यस्ता कम्पनीलाई 50,000 जरिमाना गरी विज्ञापन रद्द गर्न लगाउने व्यवस्था छ। मेनपावर कम्पनीले तोके बमोजिमको विवरण खुल्ने गरी कामदार छनौट गर्न नेपाली भाषामा प्रकाशन हुने गरी कुनै पनि राष्ट्रिय स्तरको दैनिक पत्रिकामा 7 दिने म्याद दिई विज्ञापन प्रकाशन गर्नुपर्नेछ। दर्शकबिन, यसै गरी अर्को विषयवस्तुलाई पनि जानकारी गराउन चाहे। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न गठित संसदीय विशेष समितिको प्रतिवेदन माग्न नसक्ने बताउनु भएको छ। समितिको प्रतिवेदन सत्य नभएको र तथ्यमा आधारित पनि नरहेकाले त्यसलाई मान्न नसकिने पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले बताउनु भएको छ। राष्ट्रिय युवा संघ नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले सत्तारूढ गठबन्धनकै बहुमतले तयार पारेर ल्याएको यो प्रतिवेदनलाई नेपाली जनताले पनि अस्वीकार गर्नुपर्ने तर्क गर्नुभएको छ। अध्यक्ष ओलीले आफ्नो पार्टीलाई यो प्रतिवेदन मान्य नहुने र जे सत्य हो त्यसमा अडिएर अघि बढ्ने आफ्नो पार्टीको अडान रहेको समेत स्पष्ट पार्नु भएको छ। हस्त दर्शकबिन, अहिलेलाई मुख्य खबर यति नै। अर्को विशेष खबरको साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद। जय नेपाल।